हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी के अरे हेटौडाको रङ्गशाला जान लागेको, हेटौडाको भन्नाले हटियाको रङ्गशाला, किनकि हाम्रो यहाँ समिता बहिनीको बर्थडे छ नि त। अनि सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। Happy birthday Samita. त्यही भएर अनि हामी चाहिँ यही मौकामा यसो फोटोसोटो खिच्न पाइन्छ कि यहाँनिरको मौका जान लागेको। यो चाहिँ यहाँको रङ्गशालाको गेट हो।
आइफोन त सबैको आइफोन हो।
एन्जलकोबाट अब ऊ एन्जल चाहिँ लजाएको रे।
नयाँ आइफोन देखाएर कि।
हामी चाहिँ यहाँ रङ्गशालामा प्रवेश गर्दैछौँ। कताबाट जाने हो र?
फुले फुलमाथि बसौँ न।
त्यो चौतारी यतामा।
फुले फुलमाथि चाहिँ कसरी बसिन्छ?
फुलै फुल।
ए।
हिँड्नु न यताबाट।
जाउँ न यताबाट त, अनि चौताराबाट पनि सबै देखिन्छ।
हामी त्यहाँ ढल्किनु पर्दैन।
किन?
कारबाट यस्तो हुनु पर्दैन।
ए।
हामी होची छु नि त। एन्जल हेर्नु त्यहाँ अहिले
होची मान्छेलाई।
त्यो भिडियो बनाउनु न एन्जल हो त्यसरी।
अनि रेसिका चाहिँ ट्रेकिङमा जान लागेको अहिले, बिचरा तनाव छ अहिले, उत्तानो पऱ्यो भने चाहिँ। ल।
ढल्किनु पर्दो रहेछ यार, अस्ति त यस्तो यस्तो भएको थियो।
ए, भनेपछि त म मात्रै नपर्दो रहेछ क्या।
तपाईँ
ढल्केन?
खै यादै गरिनँ।
भिडियो हेर्नु अनि याद गरे नगरे नि टाउको।
पोखरामा के गुफामा गएको म चाहिँ सिधा हिँडिरहेको छु, डल्लो मान्छे चाहिँ यस्तो के।
अनि अब है, अनि कस्तो है, अनि हेर्दा कस्तो होचो देखिरह होइन, अनि आफूले अनि हो के अरे त्यो अग्लो चिजमा आफूले हाइट कसले हेरेर बस्छ र? अनि आफूलाई त अब त्यो अब हुन्छ नि, आफ्नो टाउकोमा ठोकेला जस्तो फिल भइहाल्यो। अनि त्यही भएर घोप्टो परेको, लास्टमा सिधा हिँडे पनि मामालाई धरी त नठोकिने रहेछ। मामालाई धरी नपर्ने रहेछ घोप्टो पर्न, म चाहिँ घोप्टो परेँ कि।
ठुल्ठुलो मान्छेहरू के घोप्टो सोप्टो के परेन, ऊ चाहिँ हिँडिरहेको पुरै।
अलिक ठुलो लट्ठी बोकेर हिँड्न।
अझै कता हो?
ठुलो लट्ठी, बुढो लट्ठी ठुलो।
ए, लट्ठी पनि लागेको?
म चाहिँ यतै बस्नु लागेको क्या।
यो त घरमा आगो बाल्न लागेको क्या हो?
ल, अब भइहाल्यो त।
सब चिज मिलेछ, बिचरा रेसिकाको चप्पल एउटा मिल्दैन।
अर्को लगाएर आउनु पऱ्यो। त्यो चप्पलको चाहिँ नबनाउनु न यार दिदी। बेइज्जत हुन्छ कि त।
अनुहार दिदी हालिदिनु पऱ्यो,
त्यस्तो हुँदैन है दिदी।
बस्नु ठाउँ कहाँ बस्नु भने अब?
त्यो एकचोटि बनाएको थियो त, के अरे सन्जुली हुने बेला क्या हामीले उयो थियो एकचोटि त्यहाँ होइन है, उतानिर क्या त्यो के अरे कहिलेको बेला नि बिर्सेँ यार मैले त। हामी चाहिँ यहाँ रङ्गशालाभित्र आएको थियौँ, यहाँ फुपूहरू पनि पुरै के दौरा चोर्या बाँस। यहाँ चाहिँ हामी ट्याक्कै घर अगाडि आयो, यत्रो हिँड्नुपर्छ गेटबाट निस्केपछि चाहिँ।
ए, म्याट त्यहीँ छोडेर आएको थियो।
यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ, बाँस चोर्नको लागि यहाँ घर बसिरहनु भएको छ। के को लागि हो र? थाङ्नाको लागि हो? ल, अब हामी चाहिँ चल्दिएको यहाँबाट। हाम फाल्न सक्ने भएको भए त यहाँ ठ्याक्कै घर अगाडि छ।
पुरै पुरै शीतल कस्तो झारी झारी भएको।
त्यहाँ जाने हो?
कहाँनिर?
यहीँ शीतल हुन्छ होला नि।
छि, अलिकति उता यहाँ त मजाले मजै आउँदैन क्या, घर छेउमै अनि बसेर
किन यता जाने भनेर यस्तो घ्यासे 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 गाडी गाडी आइरहेको।
के थाहा त अब कसले ल्याएको? ए, घरमा आगो बाल्नु लैसो होला। बाई बाई सुजन दाई। हजुर। आऊ। हामी चाहिँ यस्तो घारीबाट निकाले यिनीहरूले, के गर्नु? पहिला सुरु यहाँ शीतल हुन्छ भनेर आएको हो, घारी न घारी रहेछ। अब हामी फेरि अब यहाँ ग्राउन्डमै गएर बस्ने। तर घाम त लास्टै रहेछ त झन् पो, अहिले त फेरि लाग्यो त। हामी आउँछ भनेर क्या त्यो।
स्विमिङ पुल बनाएको पट्टि चाहिँ गयो भने हुन्छ किन? ऊ सक्दैन होला यहाँ त बस्न। अलि हेर्नुहोस् नि।
त्यहाँ चाहिँ राम्रो थियो है, उता शीतल हुन्थ्यो है। उतानिर गएर बस्नु न, उतानिर, उतानिर
त्यो प्याराफिटमा बसेर गएर बस्नु पर्ला जस्तो है। ऊ त्यो के हो मा, त्यो सेतो ठाउँमा, त्यो सेतो घरमा।
सेतो घर तातो छ कि फुल्कै?
अब कालो घरमा गएर बस्नु पर्ला त्यसो भए, सेतो घरमा तातो हुने भयो। अब हामी चाहिँ यहीँ बस्नेछौँ। उयो नि त बादलले कालो भयो त, पानी पर्ला। ल अब हामी चाहिँ यहीँ बस्न लागेको हो है गाइजहरू, हो है रे। घाम गयो।
उल्टै लायो होइन, ल भयो।
बिदाइ गरेको पनि गाह्रो छ।
लिएर जान्छ हामी।
घरमा घरमा यतिको ओछ्यान मिलाइदिएको भए।
आइडिया छैन।
I don't have idea.
त्यही भन्दाखेरि।
ल हाम्रो साथमा छ
ह्याप्पी बर्थडे।
छ यो ल्यादर प्यादर के के हो?
सितनहरू कि सितनहरू हल्का हल्का।
लेदर प्यादर।
खरुजा।
फोकस समितालाई।
यस्तो अनि यस्तो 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 ढलाइदिनु।
बोल्ने।
के गर्ने? लाज छैन यो मान्छेलाई यार।
बर्थडे चाहिँ यसको हो अरे।
ढलाइदिउँ रे।
गाह्रो छ यार।
यहाँ चाहिँ यस्तो ढ्याङ्ग्रो होइन।
क्यामराम्यानलाई लास्टै गाह्रो रहेछ बिचरा।
ड्याडी देखाइदेऊ न बिचरा क्यामराम्यान।
बेइज्जत नगर न।
अनि त्यहाँ क्यामराम्यानलाई चाहिँ धेरै गाह्रो छ।
म त भनेर नहेर्न।
यो क्यामराम्यानकै मोबाइल हो, बिचरा गाह्रो छ।
सक्दैन। कोसिस गर्दैछु दुब्लाउन।
अनि हाम्रो रङ्गशाला।
होइन, यतिकै त ठिक छ हौ। यस्तो भैँसी भइरह।
मैले केक काटेको बेला मात्रै चाहिँ त्यो समिताको
आयो सातो।
मान्छे चिन्छ कहिले नि।
Happy birthday to you, happy birthday to you, happy birthday dear Samita.
कस्तो पुवाल दिनुपर्छ नि हल्लाउनु दिनलाई। झिङ्गाले खाइसक्यो बरु।
अब चाहिँ हल्लाइदिन्छु क्या।
यस्तो नभन्न त्यहाँ बेइज्जत हुन्छ अहिले।
अँ
हेर्न कस्तो झिङ्गा।
अब चाहिँ हल्लाउने हो कि के छैन।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कालो कालो डल्लो के होला भनेर होइन। यो चाहिँ गुन्द्रुक घोडे आन्सर साँधेको होइन।
यही चक्कु मैले होइन, रेसगालतीले तेलमा तारेर
काटिदिउँ।
काट्दै काट्दै ल।
बनाएको।
ल अरू बेला अरू मान्छेहरूले वाइनको बोतलमा, ए वाइनको बोतलले
भनेर के
आन्टीले उताबाट हेरेर
वाइनको ग्लासमा काट्छ। के भन्नुभएको?
आम रे के?
आउनु आउनु।
नाइ रे।
आम भन्छ फेरि।
के गर्छ
खोइ यस्तो यस्तो गर्छ, के गर्यो त्यो?
के भने?
खोइ यस्तो यस्तो गर्यो।
गाउँले हारमा गाउँले भन्दा दबरा।
ल ल ल छिटो बे, के के नकाटिकन ल छिटो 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 छिटो।
ल ल ल
अनि चक्कु त
चम्चीले झिके हुन्छ, खप खप।
झिकेर ल
अँ चम्चीले खुवाइदिनु हुन्छ। ल अँ ल ल ल ल ल ल ल।
म त केकै खान्न अनि होइन, म त पाउरोटी मात्रै म मन पर्दैन क्या।
खास भन्नु मलाई पनि मन पर्छ।
पाउरोटी चाहिँ मिठो लाग्छ बरु। मैले खुवाइदिएन अनि के ल
Happy birthday to you हाप्री। अलि धेरै खाउँ साथी,
ओइ 24 आवर्स हो कि?
झन् लगाइदिनु लगाइरह डन्डी फेर आउँछ अरे क्लिप लाएर।
अलि धेरै खाउँ।
फेरि भर्खर पार्लर सिकेको मान्छे अनि अहिले डन्डी आयो भने फेरि पार्लर सिकेको मतलब भएन त।
हिजो यसको अझ क्लिजिङ गरिदियो मेरो फेस।
पानी
दिदीलाई कस्तो रे?
मलाई नि त्यही पाउरोटी थोरै मात्र
यहीँ पौरट पौरट लाउनु।
म त जेम्स चाहिँ खान्छु एउटा।
मलाई मात्रै देखाएको यो दिदीले।
ब्युटिफुल देखेको नि त त्यही भएर।
बल्ल आउनु भयो।
ल फुपू पनि आउनुभयो अब चाहिँ होइन।
कस्तो दकुर्दै।
मनले थामेन जस्तो यिनीहरू सबै रमाइलो गऱ्यो, म नि पाउनु हो त्यो जिम जिमहरू म नि खाउँ न।
म नि जेम्स खाएको। कहाँ मन मान्छ र हेरी हेरी बस्नलाई।
ल ल ल ल ल ल ल फास्ट फास्ट फास्ट। कता हो मेरो कहाँ ब्राइटनेस चाहिँ घट्यो अनि
कट्टु समाति समाति निर्मला लामा आउनु भइसकेको छ।
मोबाइल होला त्यहाँ। कट्टु चाहिँ झर्ला नि फेरि।
रहेछ हौ मान्छे त।
अँ भने बिचरा। अरू गयो सबैजना?
आन्टी तपाईँको
पान देऊ न हौ, कसरी पान देऊ बिचरा।
कति सभा बिचरा। कस्तो आउँ आउँ मन लाग्छ सबैजनाको।
होइन, सबैले एउटा यत्रो खाले
ल ल ल ल
आऊ भने के भने तपाईँले?
बुफर ल्याएन है।
आउँ तिमीहरू यस्तो यस्तो गरेर यस्तो यस्तो गरे, यस्तो
फेरि आइज भने चाहिँ किन? ए
हामीले आउनु भने
दादा गरे जस्तो लाग्यो नि। नआइज भनेको।
आउनु भने नि।
साह्रै आउनु भनेको थियो।
मायाको उपर ल्याउनु पर्ने रहेछ यो।
अँ भने सानो खाले।
त्यो नआर्ने हो क्या यहाँ।
के?
त्यति सानो भएन है।
नडर्ने मेरो।
ए लुगा चेन्ज, लुगा चेन्ज, लुगा चेन्ज भए, लुगा चेन्ज यहाँ छिनको छिनमा। ए ल ल लुगा ल ढुँडो ल। यहाँ चाहिँ दुईजना बाँदर बसेको छ। म चाहिँ बिचमा बस्नु पर्ला जस्तो। कसम यार, यतिमा त मेरो छुने हिम्मत त सम्झिने पानी छम्किने।
बस्नु बस्नु दिदी बिचमा। यस्तो गरेर मिलेन हेर्नु न, मिलेन लेभल गर्नु न, यसरी यसरी गरेर कि यतापट्टि।
त्यहाँको चाहिँ अलिकति मिल्छ कि
अँ यहाँको चाहिँ मिल्छ होला, अरू गर्नु त्यसरी।
सक्दैन, लुगा सुगा सबै मिलाउनु पर्छ त्यहाँ।
पुतलीहरू उड्न थाल्यो। रोशनी दिदीको भ्लगमा म भाइरल हुने भयो।
यसो गरेर बाहिर यसो गरेर। कस्तो राम्रो पोज गर्नुभएको छ तपाईँले।
अनि यो चाहिँ झुकेर गएर।
यस्तो कस्तो दामी
होइन, मैले त्यो गरेको हो, तिमीले गर्दै भनेको झन्। जुन कि रे, जुन कि चप्पल खोलिदिइसक्यो। हामी चाहिँ घर जान लागेको। यहाँ अब कसरी अब नदेखाउनु चाहिँ यहाँ फुपू एन्जलहरू चाहिँ बस्ने रे, अनि तर म चाहिँ जान लागेको। म र माया चाहिँ, किनकि हामीलाई अल्छी लागिसक्यो घाममा। ए म त यहाँ यस्तो पनि रहेछ त यार, म त यो घर छ भने मात्र हो, म त जिन्दगी गेमिङ हेर्न पनि आउँदैन। माया टिकट चाहिँ बाहिर काट्छ भने त अहिले पनि। म अनि यहाँबाट त्यहाँ जाने चाहिँ कसरी माया?
पछाडि के उ यहाँबाट गयो भने हुन्छ, पछाडिबाट खोलिदिनु।
म त कहिले काहीँ यसो ताल पर्यो भने घरको छतबाटै हेरिदिन्छु गेम सेम, नत्र त त्यही हो। ऊ फुल्ना
फेरि घरको छतबाट हेरेर देखिन्छ तिम्रो आँखाले।
चस्मा लगाएर हेर्छु नि त, के अरे फुलमा फोटो खिच्न आएको भनेर भने नाम मात्रै फुलै देखेको छैन होला। फुल चाहिँ यतापट्टि छ, यतापट्टि चाहिँ घामै राम्रो नआउँदो रहेछ, अनि त्यही भएर फोटो राम्रो नदेख्ने। यहाँ चाहिँ रङ्गशालाहरूको अझै पनि निर्माण हुँदैछ के के चिज। ठ्याक्कै यो फुटबलको यता यो प्याराफिल्डको ठ्याक्कै पछाडि चाहिँ स्विमिङ पुल दुइटा बनाएर रहेछ है, एउटा सानो एउटा ठुलो बनाएर रहेछ होइन। ठ्याक्कै यो
पैसाहरू पनि हुन्छ होला नि त।
यसलाई यो के भन्छ अरे, यो डोजर के भन्छ अरे?
डोजर डोजर
अँ हो, ऊ त्यो ऊ त्यहाँ देखेको।
डोजर हो, जेसिबी के भन्छ
अँ हो, त्यो भन्न नआएको हो। त्यहाँनिर चाहिँ स्विमिङ पुल बन्दैछ,
के अरे या उ त्यो जेसिबीको नाममा छ नि SYUNDAIलाई के भन्छ अरे मान्छेहरूले टिकटकमा पढेर।
के थाहा देखेँ राम्रोसँग देखेको छैन। अब हामी चाहिँ घर चल्दै गयो, हामी चाहिँ गेटमा आइपुग्नु लाग्यो, हामी घर जान्छु। अनि अरू भनेको त्यही हो, सिधै आज रङ्गशाला घुमाइ मात्रै देखाउँछु म त, मेरो त इन्डिङ। बाई बाई सबैजनालाई।
Mini vlog.
अँ mini vlog, okay bye bye. अरू त केही छैन, यहाँ यसो देखाउन मात्र लिएर आएको थियो, मैले भिडियो बनाएको थिएँ। अनि ओके सबैजनालाई बाई बाई।